दिनदेखि हामी यहाँ चाहिँ शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले उहाँहरूले आफूले चाहिँ के अरे चाहिँ पूजा गर्ने वातावरण मिलाउनुपर्छ भनेर त्यो शान्ति सुरक्षाको व्यवस्था पनि मिलाएका छौँ।
मेयर घर हर्क साम्पाङको मेयर भएको नगरपालिकामा अनि धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि खैरेनीटारमा एउटा आस्थाको केन्द्र श्रीनारायण भगवानको मन्दिर हामीले निर्माण गर्दैछौँ, गर्दैछन् हाम्रा आदरणीय गुरुहरूले। र त्यसको श्रेय चाहिँ धनबहादुरको पालामा भन्ने कुरा पनि हुँदाखेरि एकदमै अत्यन्तै खुसी लागेको छ।
अध्यक्षजी आइदिनु भयो, हाम्रो लागि धेरै राम्रो।
यसलाई पछि बत्ती बालेर
अध्यक्षजीलाई हामीले स्वागत गर्न पाउँदा खुसी लाग्यो।
माथि के लाउने माथि पेगोडा शैली बन्छ।
यो अर्को पगडा छ, दुई तला चाहिँ माथि जान्छ, दुई तला।
यस्तै लामो लामो।
दुई तला जान्छ। म नक्सा देखाइदिनु हजुरलाई। यो हामीले।
नमस्ते दर्शकवृन्द, नेपालीहरूको तेस्रो महान पर्व छठ आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर सुरु हुँदैछ। यसै गरी भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन हुने गर्दछ। विशेष गरी तराईवासीहरूमा लोकप्रिय छठ पर्व अहिले पहाडी क्षेत्रहरूमा र सहर बजारहरूमा पनि एकदमै लोकप्रिय बन्दै गइरहेको छ। यसै सन्दर्भमा आज हामी धरानको सर्दु खोलामा आइपुगिसकेका छौँ। धरानमा छठ पर्वको रौनक कस्तो छ हजुरहरूलाई हामी देखाउँदै जानेछौँ, हामीसँगै रहनुहोला। अहिले छठ पर्वका लागि श्रद्धालु भक्तजनहरू आउने क्रम बढ्दै गएको छ। अहिले चाहिँ खाली खाली नै देख्न सक्छौँ। छठ घाट चाहिँ निकै नै राम्रोसँग सजाइएको छ, तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ।
दाइ भन्ने हजुर, त्यो त घाँटीमा लाउनु न।
छठ पूजाको लागि दर्शनार्थी भक्तजनहरू आउने क्रम जारी छ। सबै भक्तजनहरू अहिले घाटतर्फ लागिराख्नु भएको छ। हाम्रा तेह्रका वडाध्यक्षज्यू पनि हुनुहुन्छ, नेत्र प्रसाद काफ्लेज्यू।
लड्छ है लड्छ, बिस्तारै हिँड।
दर्शकबिन हामीसँग हुनुहुन्छ धरान 13 नम्बर वडाका वडाध्यक्षज्यू नेत्र प्रसाद काफ्लेज्यू। सर, यो आज 13 नम्बर वडामै भनौँ न, यो सर्दु खोलामा छठ पर्व चलिरहेछ, वडाको तर्फबाट कसरी संयोजन गरिराख्नु भएको छ सर?
अहिले यो छठ पूजा चाहिँ मोटामोटी हाम्रो 200 भन्दा बढीको चाहिँ घाटको टोकन नम्बरहरू बाँडिएको छ।
ए हजुर
यो निर्माण भएका दिनदेखि नै म यहीँ नै छु।
हजुर,
यसको व्यवस्थापन गर्नलाई देवी मार्ग टोल विकास संस्था, जानकी टोल विकास संस्था, वडा कार्यालय लगायत अमराट प्रहरी पोस्ट र हाम्रो एउटा चाहिँ तपाईँको किवाटी टोली छ।
ए हजुर
अहिले यहाँ हाम्रो राजुभाइहरू हामीसित लगभग चाहिँ 15-20 जना युवा साथीहरू हुनुहुन्छ। ती साथीहरू सबै हामीले यहाँ परिचालन गरेका छौँ। यो 3 दिनदेखि हामी यहाँ चाहिँ शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले उहाँहरूले आफूले चाहिँ के अरे चाहिँ पूजा गर्ने वातावरण मिलाउनुपर्छ भनेर त्यो शान्ति सुरक्षाको व्यवस्था पनि मिलाएका छौँ। र सशस्त्र प्रहरी कार्यालयबाट पनि चाहिँ साथीहरू आउनु भएको छ र जिल्ला ट्राफिक प्रहरी कार्यालयका पनि चाहिँ साथीहरू यहाँ चाहिँ खटिराख्नु भएको छ। यहाँ सबैले यो पूजा सभ्य र भव्य सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो पूजामा यो अहिले पहिलेको जस्तो छैन, अहिले समावेशी छ। यो सबै चाहिँ भक्तजनहरू चाहिँ यहाँ चाहिँ उपस्थित रहनु भएको छ।
हो।
त्यसले गर्दाखेरि यो पूजा सभ्य र भव्य होस् भन्ने कामनाका साथ वडा कार्यालय पनि यसमा चाहिँ निरन्तर यो सम्पन्न नहुन्जेलीसम्म लागिरहनेछौँ।
सर, यो रातको समयमा चाहिँ सुरक्षा व्यवस्था कस्तो हुनेछ, के हुनेछ?
रातिको पनि सुरक्षा व्यवस्थापनका लागि हामीले यो टोल विकास संस्था जुन देवी मार्ग टोल विकास संस्थाका युवाहरू हामीले परिचालन गरेका छौँ।
यो सुरक्षित जे छ भोलि बिहान चाहिँ उहाँहरूले 3 बजेदेखि नै आएर चाहिँ अर्घ दिने जुन ऊ छ उहाँहरूको त्यो यो सबै कुरा सुरक्षित हुन्छ। हामीसित 18-20 जना युवाहरू पनि हुनुहुन्छ। त्यसपछि एउटा हामीसित अमराट प्रहरी चौकी पनि छ र हामी पनि यहाँ 11-12 बजीसम्म हामी आफै बसेर पनि निगरानी गर्छौँ र रातभरि हेर्नका निमित्त युवाहरू हामीले परिचालन गरिसकेका छौँ।
सर, यसपटक पहिलोपटक हामीले यो स्वास्थ्य शिविर देख्न सक्छौँ। यो स्वास्थ्य शिविरमा चाहिँ के के हुने, कस्तो किन आवश्यकता पर्यो, के छ?
अहिले यो स्वास्थ्य शिविरमा चाहिँ आवश्यकता के हो भने कति भक्तजनहरू यहाँ आउनुहुन्छ पूजा गर्नका लागि, कहिले प्रेसर बढ्यो भनेको सुनिन्छ, कहिले तपाईँको यहाँ अब खोला हो हिँड्दै जाँदाखेरि कहिले काहीँ चाहिँ इमर्जेन्सी तपाईँको लड्ने अवस्था हुन्छ, फर्स्ट एड बक्सकोहरूको चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भनेर हामीले चाहिँ हिजै यो गरिसकेपछि अहिले रोटरी क्लबहरू दुइटैलाई चाहिँ हामीले घोपाहरूलाई नै चाहिँ आग्रह गरेपछि अहिले उहाँहरूले चाहिँ यहाँ र पर सेउतीको उसमा पनि स्वास्थ्य शिविर सञ्चालन गर्नलाई चाहिँ राखेका छौँ। आपतकालीन अवस्थामा हामी उहाँहरूले प्रेसरहरू चेक गर्नेहरू त छँदैछ, त्योभन्दा ठुलो भने हामीसित एम्बुलेन्स पनि छ।
ए
एम्बुलेन्स पनि हामीसित स्ट्यान्ड बाई छ। यदि त्यस्तो हो भने यहाँबाट घोपा क्याम्प लानका निमित्त पनि हामी निःशुल्क चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ।
हस् सर, धन्यवाद सर।
हुन्छ, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हाम्रो वडा अध्यक्षज्यूले भने जस्तै धरानको यो छठमा चाहिँ पहिलोपटक स्वास्थ्य शिविरको पनि आयोजना गरेको छ भने श्रद्धालु भक्तजनहरूको स्वास्थ्यलाई मध्यनजर गरेर राखिएको हो भने सुरक्षाको प्रबन्धहरू पनि राम्रो मिलाएको उहाँले जानकारी दिइसक्नु भएको छ। अब हामी घाटतर्फ जाँदैछौँ र तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ है। काव्या आन्टी यता हेर्नु।
छठ पर्वको रौनक यस्तो छ, हेर्नुहोस् है। खोलाको दुवैतर्फ सजी सजाउ गरिएको छ छठको घाटको लागि। भर्खरसम्म खाली खाली देखिएको घाट चाहिँ अहिले एकदमै भरि भराउ भइसकेको छ। छठ पर्वमा एकजना श्रद्धालु भक्तजन चाहिँ बीपी प्रतिष्ठानबाट आफ्नो भाकल पुरा भएपछि यसरी सुतेर आफूले आफूलाई नापेर आउनुभएको छ आफ्नो पूजा स्थलसम्म। भिडियो पनि हेर्न सक्नुहुन्छ अवश्य पनि।
घाटे नै पुऱ्याउनु पर्छ, जहाँ घाट गरेको त्यहीँ पुऱ्याउनु पर्छ।
आफ्नो मनोकामना पुरा।
यताबाट यसरी।
अब यो सूर्य मन्दिर पनि यहाँ बन्न सफल भयो। यो नेपालमा पनि प्रदेश नम्बर 1 को पनि धरान उपमहानगरपालिकामा मेयर घर हर्क साम्पाङको मेयर भएको नगरपालिकामा अनि धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि खैरेनीटारमा एउटा आस्थाको केन्द्र सूर्यनारायण भगवानको मन्दिर हामीले निर्माण गर्दैछौँ, गर्दैछन् हाम्रा आदरणीय गुरुहरूले।
पहिलो। हजुर।
र त्यसको श्रेय चाहिँ धनबहादुरको पालामा भन्ने कुरा पनि हुँदाखेरि एकदमै अत्यन्तै खुसी लागेको छ र कार्यपालिका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई अत्यन्त धन्यवाद र नमन पनि भन्छौँ, किनभने एकमत भएर निर्णय गरेर ध्वनि मतले पारित गरेर त्यो कार्यान्वयन हुँदैछ।
हजुर।
त्यो कुरा चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
अर्को कुरा चाहिँ ढुङ्गे कला पार्ककै एउटा भनौँ न अङ्ग जस्तो पनि त्यहाँ पनि एउटै ढुङ्गामा बनेको रहेछ।
अङ्ग जस्तो पनि हो एकदम। होइन, त्यहाँ डाक्टर साहबहरू जानुभयो, त्यो हेरेर हामी पनि यो बनाउने भनेर उहाँले त्यहीँबाट कन्सेप्ट निकाल्नुभयो क्या। अनि त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर।
त्यो कन्सेप्टले चाहिँ गर्दाखेरि यहाँ एउटा साक्षात् सूर्यनारायण मन्दिरको चाहिँ मन्दिर चाहिँ हामी फोटोमा पोस्टकार्डमा देख्थ्यौँ नि, तर अब पत्थरमा रियालिटी देखिने भयो क्या त्यो चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ। अनि फेरि हाम्रो म चाहिँ मूर्तिकारलाई पनि वर्णन गर्न मन लाग्छ क्या। हाम्रो शङ्कर सरको चाहिँ रौँ रौँमा नसा नसामा मन मनमा सिया सियामा चाहिँ उहाँको चाहिँ त्यो सूर्यनारायण भगवान्को चाहिँ छाप रहेछ क्या, पिक्चर रहेछ।
हजुर
त्यो पिक्चर चाहिँ ठ्याक्कै फोटोकपी गरेर निकाल्नु भएको छ क्या।
हजुर।
त्यसको लागि त्यो मूर्तिकार हाम्रो शङ्कर सर पराई सरलाई पनि अत्यन्त धन्यवाद भन्छौँ, किनभने सौभाग्यले शङ्कर सरलाई हामीले पाउन सफल भयो ढुङ्गे कला पार्कले, जसले गर्दा अब थुप्रैको मूर्तिकारहरू आए, तर उहाँले लामो समय र धेरै कामहरू गर्नुभएको छ र उहाँले गरेको कुराहरू धेरै मान्छेले चाहिँ स्वीकार दिनुभएको छ, उहाँलाई चाहिँ स्वीकारेको छ।
हजुर।
त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
अब छठ पर्व चाहिँ पहिले तराई मधेसमा बढी केन्द्रित थियो, सीमित थियो होइन त्यो भूगोलमा।
केन्द्रित थियो।
अहिले त अब सबै क्षेत्रमा सबै समुदायले पनि छठ पूजा गर्न थाले।
अहिले त यो त समावेशी अनि सबै जातले चाहिँ अपनत्व लिन थाल्यो यहाँ। तपाईँको यहाँ अधिकांश हेर्ने हो भने 25% मान्छे चाहिँ यहाँ चाहिँ पहाडे मूलका होइन, राई, लिम्बू, नेवार, तामाङ, मगर छन्, छेत्री बाहुन पनि छन्, अनि उहाँ मधेसीहरू पनि हुनुहुन्छ उहाँहरू होइन, मेन त उहाँहरूको हो।
राई, लिम्बू, तामाङ, मगर, छेत्री बाहुन पनि छन् सबै।
त्यसको प्रभाव परिरहेको हुँदाखेरि यो हाम्रो चाड हो भन्ने हिसाबले हामीले अपनत्व लिएर गर्दाखेरि अब धरान चाडमा अब यसको चाहिँ योबाट अछुत रहन सक्दैन, किनभने मन्दिर यहीँ छ, आस्था राख्छन्, पूजा गर्छन्, व्रत गर्छन्, यहाँ स्नान गर्छन् होइन सूर्यनारायण भगवानको। विशेष गरी मैले अघि त्यहाँ बुझ्दाखेरि चाहिँ यो सूर्यनारायणको पूजा चाहिँ किन गरिन्छ भन्दाखेरि हजुर अब यो अन्नपातहरू होइन, खानेकुरा जे जस्तो छ मानव जीवित हुने चिजहरू चाहिँ सूर्यनारायण भगवानको कारणले गर्दा चाहिँ उत्पत्ति हुन्छ, उत्पादन हुन्छ। त्यो कारणले गर्दा पनि हामी सूर्यनारायणको चाहिँ प्रकृति पूजा गरेको हो भनेर भन्नुभयो। त्यो भएर यसो हेर्दा पनि फलफुलहरू जे जति फल्छन्, खानेकुरा के छन् त्यो सबैको पूजा गरेको देखिन्छ क्या यहाँ।
हो।
अनि त्यो देख्दाखेरि चाहिँ हो भन्ने लाग्छ मलाई।
पक्कै पनि हुन्छ अध्यक्ष, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यू। दर्शकबिन नमस्कार। यहाँ चाहिँ हाम्रा सामुदायिक सुरक्षा जालका टिमहरू आउनुभएको छ। उहाँहरू चाहिँ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालको सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र आज चाहिँ यहाँ छठ पूजाको बारेमा चाहिँ उहाँले अनुगमनको लागि पनि आउनुभएको हो। आज छठी माता व्रतको पहिलो दिन यसरी अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी सूर्यलाई अर्घ दिइराख्नु भएको छ, अस्ताउँदो सूर्यलाई। यहाँ चाहिँ धरान 4मा चाहिँ मन्दिर पनि बनेको छ सूर्यनारायण भगवानको। यहाँ चाहिँ निर्माणाधीन मन्दिरको यो स्थल चाहिँ हेर्नुहोला, भव्य रूपमा निर्माण कार्य भइरहेको छ। ठिक्क यहाँनिर छठी माताको व्रतालुहरूले चाहिँ यहाँ सूर्यनारायण भगवानको चाहिँ पूजाआजा गरेर चाहिँ उहाँले सूर्यलाई अर्घ दिनु हुनेछ। हेर्नुलाई एकदमै राम्रो छ है, साह्रै राम्रो है।
सातवटा घोडामा चढ्दो रहेछ सूर्यनारायण।
ए अन्त
ढुङ्गाबाटै निर्मित हो।
ए सातवटा घोडामा चाहिँ सातवटा घोडामा चढ्नु भएको छ सूर्यनारायण भगवान।
ढुङ्गैबाट हो यो, थोपेर बनाउनु भएको यहीँ।
हेर्नुहोला। नम्बरका वडाध्यक्ष धनबहादुर राईज्यू, त्यसै गरी 15 नम्बरका वडाध्यक्ष नरेश कुमार युवारामज्यू चाहिँ यसरी सूर्यनारायण मन्दिरको यो निर्माणाधीन स्थलमा चाहिँ यसरी अवलोकनका लागि जानुभएको छ। यहाँ 4 नम्बरका वडाध्यक्षज्यूले चाहिँ देखाउँदै हुनुहुन्छ उहाँ अध्यक्षज्यूलाई।
अध्यक्षजी आइदिनु भयो हाम्रो लागि धेरै राम्रो।
यसलाई पछि बत्ती बालेर
अध्यक्षजीलाई हामीले स्वागत गर्न पाउँदा खुसी लाग्यो।
माथि के लाउने माथि?
यो यसो अर्को पगोडा छ, दुई तला चाहिँ माथि जान्छ, दुई तला।
माथि पेगोडा शैली बन्छ।
यस्तो लामो लामो।
दुई तला जान्छ। म नक्सा देखाइदिनु हजुरलाई। यो हामीले टाँसिन्छ यहाँ।
हाम्रो यहीँ
कस्तो राम्रो है। यसरी देखाउँदै हुनुहुन्छ, परिक्रमा गराउँदै हुनुहुन्छ।
एउटा फोटो लिने भने चाहिँ बहिनीहरू ए म्याम आउनुहोस् ल म्याम।
यहाँ ठोकिनुहुन्छ। अनुगमन टोली हुनुहुन्छ सबैजना, जनप्रतिनिधि सहितको टोली। हुन्छ।
दर्शक, धरानको सर्दुर खोलामा देखेको छठ पर्वको रौनक एकदमै भिडमभिडका साथ श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। अहिले लगभग साँझको 4:45 भइसकेको छ, तैपनि भक्तजनहरू आउने क्रम रोकिएको छैन। छठ पर्व 2082 आजलाई